अहिलेको परम्परामा कस्तो हुँदै आयो भने हाम्रो त्यो पुरानो शास्त्रहरूले भन्दै गएका कुराहरू बिग्रिँदै गयो र बिगारिँदै गयो। शिक्षाले त्यो अवस्था ल्याइदियो जुन अवस्था हामीहरूले सधैँ अरूमाथि भर पर्यो कि अरूको अनुभव पढेर, अरूको दुःख र सुखको कथा पढेर, अरूको खोजका कुरा पढेर हामीलाई यस्तो लाग्न थाल्यो कि हामी नै खोजी भयो। अरूको कुरा पढेर हामीलाई लाग्न थाल्यो कि हामी नै विद्वान भयो। त्यसैले आजकल सर्वत्र यति धेरै विद्वान छन् कि त्यो विद्वानताले नै एक किसिमको पल्युसन पैदा गर्यो। ती विद्वानहरू हुन् जसले आफ्नो अनुभवको भन्दा पनि अरूको अनुभवलाई कलेक्सन गरेर रटेर आफ्नो ज्ञान भनेर प्रचार गर्ने होडबाजी चल्न थाल्यो। समाजमा यो होडबाजीको कारणले गर्दाखेरि धेरै किसिमको उद्दण्डताहरू दिन प्रतिदिन बढ्दै नै गए। जसरी सोसियल नेटवर्कको कारणले हामीलाई झट्ट हेर्दाखेरि सोसियल नेटवर्कले हामीलाई एकदम नजिक ल्याएको जस्तो लाग्छ, तर सोसियल नेटवर्कले हामीलाई हामीबाट धेरै पर पुऱ्यायो। शास्त्रले कति सहज तरिकाले, कति सजिलो तरिकाले वेद उपनिषदमा यो कुराहरू उल्लेख छ कि जुन पनि कार्यले हामीलाई हामीबाट पर लगिदिन्छ त्यो नै पाप हो, र जुन कार्यले हामीलाई हामीसँग करिब गरिदिन्छ त्यो नै धर्म हो। कति वैज्ञानिक छ यो कुरामा, सोचौँ त। अहिलेको हाम्रो हरेक सोच विचार, हाम्रो एक्टिभिटी, हाम्रो रहन सहन हामीबाट हामीलाई नै टाढा पारिदिँदैछ र यसले र यो चिजले समाजमा पारेको असर र त्योभन्दा पनि ठुलो असर जुन भोलिको समाज हो, भोलिको समाजको निर्माताहरू, भोलिको यो विश्वको निर्माता, विश्वको संरक्षकहरू जुन यङ्स्टरहरू छन्, युवाहरू छन्, उनीहरूको मनस्थितिमा नै एउटा धमिलोपन सुरु गरिदियो।